नमस्ते, म चाहिँ आज ओमानको क्यापिटल मस्काटबाट Indian Ocean Conference attend गरेर फर्केकी छु। यो इन्डियन ओसन कन्फरेन्समा चाहिँ मलाई इन्भिटेसन भारतका परराष्ट्र मन्त्री जयशङ्करजीले बोलाउनु भएको थियो र यसको मेन होस्टेस चाहिँ इन्डिया फाउन्डेसन हो र यसको अर्गनाइजर्समा चाहिँ ओमानको परराष्ट्र मन्त्री महामहिम सदिर साइद बादर बिन हमाद बुसाइदी र सिङ्गापुरको फरेन मिनिस्टर पनि यसको एउटा अर्गनाइजर हुनुहुँदो रहेछ। र यो कन्फरेन्सले चाहिँ New Horizon of Maritime Partnership भनेर इन्डियन ओसन कन्ट्रिजहरूलाई कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुरामा चाहिँ डिस्कसन भएको थियो। अब धेरै कनेक्टिभिटी, सिक्योरिटी, अब यो सस्टेनेबल डेभलपमेन्टदेखि धेरै कुरा भएको थियो भने मैले चाहिँ यो एउटा उसमा Amplifying the Voices of Global South भन्ने फोरममा चाहिँ मेरो पनि एड्रेस थियो। त्यसमा पनि 5-7 जना फरेन मिनिस्टरहरूले कुरा गर्नुभएको थियो। की नोट चाहिँ maritime trading, transport, transit, security strategy बारेमा थियो। यो निकै फलदायक कन्फरेन्स जस्तो लाग्यो र 40 राष्ट्रभन्दा धेरैका यो परराष्ट्र मन्त्रीहरू र विभिन्न टुरिज्म मिनिस्टर, विभिन्न मन्त्रीहरू आउनु भएको थियो र त्यहाँ चाहिँ मैले यो हाम्रो सगरमाथा संवाद बारेमा पनि अवगत गराएको थिएँ त्यो फोरममा। र त्यसपछि चाहिँ द्विपक्षीय धेरै बैठकहरू भयो। त्यसमा अब प्रमुख त अब इन्डियाको फरेन मिनिस्टरसँगै भयो र त्यसमा चाहिँ अब आउने दिनहरूमा नेपाल र इन्डियाको सम्बन्धलाई कसरी हामीले अगाडि बढाउने, हाम्रो इस्युजहरू र उहाँको इस्युजहरू दुइटै राख्नु भएको छ। र अब फ्युचरमा चाहिँ अब हामीले हाई लेभल भिजिटहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने पनि छलफल भएको छ। त्यस्तै गरेर जापानको परराष्ट्र मन्त्रीसँग हामीले चाहिँ एउटा चाहिँ यो अस्ति भत्केको यो हाम्रो उहाँ जाने सडक के अरे BP highway को हेल्प मागेका थियौँ र त्यसलाई चाहिँ चाँडै गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट पनि गऱ्यौँ। सायद यो भइ पनि सक्यो भन्ने मैले सुनेको छु। र हामीले नेपालले चाहिँ ओसाकामा एउटा इन्टरनेसनल एक्सपोमा भाग लिन लागेको कुरामा पनि उहाँहरूले चाहिँ खुसी व्यक्त गर्नुभयो। त्यस्तै गरेर मैले चाहिँ इरानको परराष्ट्र मन्त्री अब्बास जीसँग पनि कुरा गरेँ र त्यो चाहिँ विपिन जोशीकै बारेमा चाहिँ हाम्रो मूल छलफल भएको थियो र उहाँले पनि म प्रयासरत छु, तर अहिले पनि तपाईँहरूको र एकजना अर्को थाई होस्टेजको बारेमा चाहिँ सिचुएसन क्लियर छैन, हामीले इन्फर्मेसन मागेका छौँ भन्ने कुरा गर्नुभयो र हामी चाहिँ सिरियसली लागेका छौँ भन्ने कुरा गर्नुभयो। यही कुरा चाहिँ कटारकोले पनि गर्नु भएको छ। र हामीले चाहिँ ओमानसँग दुईवटा एमओयुहरू साइन पनि गऱ्यौँ। एउटा चाहिँ यो डिप्लोमेटिक इन्स्टिट्युट अफ ओमान र हाम्रो इन्स्टिट्युट अफ फरेन अफेयर्ससँग भएको छ। यसमा चाहिँ हामीले अब हाम्रो कार्डर्सहरूलाई कसरी ट्रेनिङ गरेर अगाडि लग्ने, हाम्रो यो प्रोफेसनलिजम कसरी बढाउने भन्ने कुराहरूमा अब आउने दिनहरूमा काम हुन्छ होला। र त्यस्तै गरेर हामीले चाहिँ यो MOU on cooperation in the field of tourism पनि गऱ्यौँ र ओमानीहरू चाहिँ नेपालप्रति उहाँहरूको धेरै सकारात्मक भावना रहेछ। 25,000 जति अहिले नेपाली दाजुभाइ, दाजु त एकजना भेटी, भाइहरू अनि दिदी बहिनीहरू धेरै हुनुहुँदो रहेछ। र त्यही सन्दर्भमा अब उहाँले चाहिँ यो टुरिज्म सम्बन्धी चाहिँ हामीले नेपालसँग एकदमै नजिकबाट काम गर्न चाहन्छौँ भन्नुभएको छ। र हामीले चाहिँ एक दिन चाहिँ यो सबै जति पनि यो GCC कन्ट्रिजमा राजदूतहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले जुम मिटिङ गरेका थियौँ र त्यो जुम मिटिङबाट 3-4वटा पोइन्ट्स चाहिँ एकदमै आएको छ, जुन चाहिँ अब हामीले अगाडि कसरी बढाउने भनेर हामीले छलफल गर्छौँ। त्यो मध्ये चाहिँ एउटा महिलाहरूलाई, महिला कामदार, घरेलु कामदारहरूलाई नेपालले कसरी हेर्ने, किन अहिले हामीले लिगल बनाएका छैनौँ, तर लाखौँको सङ्ख्यामा अलरेडी नेपाली महिलाहरू त्यहाँ हुनुहुन्छ र उहाँहरू अझ पनि इलिगल भएको भएर अझ धेरै भल्नरेबल देखिनु भएको छ। र परराष्ट्र मन्त्रालयको जति पनि यहाँबाट पनि हामीले रेस्क्युका कामहरू धेरै गर्नुपर्छ र हाम्रो राजदूतावासहरूले पनि अब यो धेरै टाइम चाहिँ यो रेस्क्युमा गर्नुपर्ने, किन जो चाहिँ यो सोसियल सिक्योरिटी दिएर जानुभएको छ, लिगल्ली जानुभएको छ, उहाँहरूको चाहिँ कुनै पनि इस्युज हुँदैन रहेछ। तर भए पनि अब एउटा मेकानिजमले उहाँहरूलाई रिपेट्रिएट पनि गर्न मिल्ने, तर इलिगली गएको दिदीबहिनीहरूलाई चाहिँ धेरै नै दुःख छ। हामीले यसलाई पुनर्विचार गर्नुपर्छ र एउटा एक्सपर्ट टिम बनाएर यो गल्फ कन्ट्रिजहरूमा हामीले पठाएरै फिल्ड रिसर्च गरेरै केही काम गर्ने कि भनेर सोचेका छौँ। त्यस्तै अहिले नयाँ इस्यु के पनि थाहा भयो भने धेरै नेपाली स्किल्ड म्यान पावर पनि, ह्युमन रिसोर्स पनि, डक्टर, यो सिएहरू अनि इन्जिनियर्सहरू धेरै पुग्नु भएको रहेछ। तर उहाँहरूलाई पनि अनस्किल्ड लेबर जस्तै हामीले धेरै ठुलो एउटा प्रोसेसमा हाल्दो रहेछौँ, जसले गरेर कतिजनाको त जागिर पनि जाने र हामीले चाहिँ अब दुनियाँ अगाडि बढ्यो तर हाम्रो सरकारको मापदण्डहरू काम गर्ने तरिका चाहिँ अझ पनि पछाडि जस्तो देखिन्छ। किन 2 इयर्स कन्ट्र्याक्ट हुनै पर्ने पनि काहीँ काहीँ लेखेको रहेछ, तर कति एकदम यो हाइली स्किल्ड जब्सहरूमा 3 महिना 4 महिनाको पनि एकदमै राम्रो जबहरू हुन्छ, तर त्यसमा यो 2 वर्षको कन्ट्र्याक्ट नभएर कतिलाई जान पनि नदिँदो रहेछ। त्यस हुनाले यो कुराहरूमा पनि हामीले अब मिनिस्ट्री अफ लेबरसँग बसेर पुनर्विचार गर्ने कुराहरू गर्ने नै छौँ। र यो बाहेक चाहिँ अब हामीले अरू किसिमको सेवाहरू कसरी दिने र परराष्ट्र मन्त्रालयले पनि यो रेस्क्यु गर्नलाई चाहिँ कस्तो किसिमको रिसोर्सेस राख्नुपर्छ भन्ने कुराहरू गरेका छौँ भने एउटा चाहिँ नेपाल ओमान फ्रेन्डसिप ग्रुप र ओमान नेपाल फ्रेन्डसिप ग्रुप पनि बनाउने भन्ने कुराहरू गरेका छौँ। जो लिगली गएको छन् त्यसको डेटा र अब चाहिँ हामी इलिगली गएको पनि अब होम मिनिस्ट्रीसँग माग्छौँ, कुन कुन दिन कतिजना भिजिट भिजामा गएको छ त्यो डेटा चाहिँ अब हामीले माग्नुपर्ने दिन आएको छ। किन कुन दिन गएको, कहिले कसले उनीहरूलाई लगेको भन्ने कुरा चाहिँ भन्दैनन्, तर कुन दिन गएको त पासपोर्टमा छाप छ, त्यो फर्केर आउने बहिनीहरूले चाहिँ कुन दिन गएको भनेर अब यहाँ हामीले चाहिँ यो भिजिट भिजाको के प्रक्रिया स्ट्रिक्ट बनाउनु पर्यो। तर त्योभन्दा पनि डेटा सेयरिङ चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्ससँग छैन र इन्डियासँग चाहिँ हाम्रो अब यो डेटा लिन धेरै गाह्रो हुन्छ होला, किन सबैजना एनओसी लिन काठमाडौँ त आउँदैन। सो त्यसलाई पनि अब हामीले कसरी व्यवस्थापन गर्ने त, प्रदेशको गभर्मेन्टहरूको अधिकारमा प्रदेशमै काहीँ दर्ता गरेर जाने कि। र मै पनि स्टुडेन्ट हुँदा म पनि इन्डियामा पढाएँ, म सिमलामा पढ्थेँ, काहीँ काहीँ चाहिँ मैले सुनेको थिएँ दिल्लीको एम्बेसीमा गएर दर्ता गर भनेर। अब म सिमला पढ्ने, म दिल्लीको एम्बेसीमा कसरी जान्छु? र 17-18 इयर्समा को उमेरमा एउटा कुरालाई मात्रै दर्ता गर्न कोही पनि जाँदैन र नेपाल अहिले पढ्ने विद्यार्थीहरू पनि त्यस्तै सिचुएसनमा हुनुहुन्छ होला। अब हामीले अनलाइन सिस्टम एउटा गर्न सक्यो भने यो लेबरको लागि होस् या विदेशमा पढ्ने विद्यार्थीहरूको लागि होस्, त्यो चाहिँ हामीले गर्नै पर्ने देखियो। किन ट्रबल भएपछि मात्रै खोजिन्छ र अभिभावकहरूले पनि गभर्मेन्ट अब यस्तो हो कि गभर्मेन्ट भनेको हाम्रो एउटा प्रोटेक्सनको रोल पनि छ गभर्मेन्टको, र पेरेन्ट्सहरूले पनि अब मेरै पेरेन्ट्सले पनि मैले पनि यो सोच्दिनँ कि एम्बेसीमा मेरो चाइल्डलाई रेजिस्टर गराउँ, किन हाम्रो एम्बेसीहरूमा त्यत्रो स्टाफ पनि छैन टु टेल you frankly. तर हामीले एउटा सिस्टम चाहिँ बनाउनु पर्यो, किन अहिले चाहिँ संसारभरि नेपाली स्टुडेन्ट्स छ, ट्रबल भएपछि एभ्री डे आउँछ यहाँ हाम्रो स्टाफ त दिनभरि त्यही फोन कल उठाउने, कहाँ रेस्क्यु गर्ने, कहाँ एक्सिडेन्ट भयो, कहाँ चाहिँ अब नराम्रो घटना घट्यो, यत्तिकैमा हाम्रो टाइम स्पेन्ड हुन्छ। त्यसैले यो सिस्टमलाई चाहिँ हामीले एउटा बनाउनै पर्छ। अरू कन्ट्रिजहरूले पनि के गरेको छ त्यो पनि सिकाइ गरेर अब अहिले हामीले IT सेक्टरबाट गर्दा धेरै कुराहरू सजिलो हुन्छ होला। यो कुरा उठाइदिनु भयो, it's very important. अभिभावकहरूले पनि र हाम्रो मन्त्रालयले पनि, किन अब यो परराष्ट्रले चाहिँ यो एभ्री सेक्सनमा एभ्री उसमा हेर्न गाह्रो हुन्छ होला, किन हामीसँग त्यति स्टाफै छैन। अहिले हामीले 97 स्टाफ थप्दा पनि जुन चाहिँ मेन डिप्लोमेटिक काम गर्नुपर्ने त्यसैमा अझै गाह्रो छ। हाम्रो उहाँ कावा डिभिजनको सरले 72 कन्ट्रिज हेर्नुहुन्छ भन्दा अनि यस्तो अब यो एजुकेसन पोलिसीमै हामीले विदेशमा कुन स्ट्यान्डर्ड, त्यो मेरो एकदम ठुलो क्वेसन पहिलादेखि हो। हामीले एनओसी दिँदाखेरि यहाँ नेपालको चाहिँ इन्स्टिट्युसनहरू हामीले बन्द गऱ्यौँ स्ट्यान्डर्ड पुगेन भनेर। विदेशमा पठाउँदा चाहिँ हामीले मेडिकल कलेजहरूको पनि स्ट्यान्डर्ड हेर्दैनौँ, किन कतिमा त अपरेसन थिएटरमा स्टुडेन्ट पनि नछिरिकन ऊ लिएर आउँछ भन्दा हामीले यो सेक्टरलाई रिभ्याम्प, रिथिङ्क चाहिँ गर्नुपर्छ। किन हामीले आफ्नो स्ट्यान्डर्डलाई चाहिँ यो राम्रो होइन भनेर एकदमै एक्टिभिजम गरेर बन्द गरिदिउँ, तर विदेशको छ त, त्यो एकदम ठुलो क्वेसन हो र यसमा अब हाम्रो जुरिस्डिक्सन परेन, तर क्वेसन मलाई पनि छ र अब हामीले अलिअलि घचघचाउने काम चाहिँ हामी गर्छौँ।